ओली प्लेनमा भागे। यी बाबुहरूलाई, यी भाइहरूलाई त प्लेनमा नि भाग नदिने तरिकाले गर्छौँ, तर 5 वर्ष चाहिँ रासोपालाई कसैले केही भन्छ नि रासोपालाई हान्ने गोली नि मलाई हान भने हिँड्देखा मैले त बाबु भित्र पस्न पाएन। त्यही बालेन शाहलाई रवि लामिछानेले खनिएर मात्रै विकास हुँदैन नि त बाबु। यिनीहरूले हामीले भने हो नि, हामी भोट दिने मान्छेले भने नि 5 वर्ष चाहिँ केही नि नगर है बाबु हो। 5 वर्ष छोरो जन्मिएपछि नै केही गर्दैन, त्यसलाई पढाउन तिमीहरूले केही गर्यौ त? पढाउन गुनाउन लेखाउन पर्यो। अनि यिनीहरू भर्खर त्यहाँ पुगेका छन् सत्तामा, कसले के कहाँ पैसा लया छन्, कसले भ्रष्टाचार गरेर गम्म खाएर बाँसा लया छ हो, त्यो खोजेर यिनीहरूले गर्छन् भनेर भनेको छ क्या। यसो फ्याट्ट हेरौँ कि आज शपथ खाने रे हाम्रा यी भाइ बहिनीहरूले, अनि फेरि त्यही भएर रमाइलो लाएर आएको बाबु।
तपाईँ त जहाँ पनि पुग्ने है,
जहाँ पनि त यसो हेर्न रमाइलो त पुग्नु परेको नि बाबु।
अस्ति बिरामी हुँदा हुँदै पनि चितवन पुग्नु भयो क्या होइन?
हो नि बाबु, हो
रासोपाको त
रासोपाको लागि तपाईँ लागि परेको चाहिँ 1-2 वर्ष बढी भइसक्यो। किन दिदी रासोपा किन मनपर्छ तपाईँलाई?
यस्तो बाबु, रासोपा मन परेको किन भन्नुहुन्छ भनेदेखि अब हाम्रो देशमा 36 वर्ष राज गरेर खाए होइन त, तपाईँ हामीलाई केही भएन भए त तिमीहरूसम्म खै ठड्याउनु मात्रै काम छ, अर्को छैन। अब यी नयाँले चाहिँ केही गर्लान् कि भन्ने हामीलाई ठुलो आशा भएर ए बाबु हो, अब तिमीहरू काम गर, काम गर्नुपर्छ, नयाँ आए पढे गुनेका आए भनेर चाहिँ एकदम त्यसलाई सपोर्ट गरे हो। यिनीहरूले नि केही गरेन भने औलो ठड्याएर फेरि यिनीहरूलाई नि गाली गर्ने हो बाबु हो, त्यही हो।
यिनीहरूको नि गलत गर्यो भने यिनीहरूको पनि ओलीको पारा पक्कै हुन्छ।
अब बढी बढी ओली प्लेनमा भागे। यी बाबुहरूलाई, यी भाइहरूलाई त प्लेनमा नि भाग नदिने तरिकाले गर्छौँ, तर 5 वर्ष चाहिँ रासोपालाई कसैले केही भन्छ नि रासोपालाई हान्ने गोली नि मलाई हान भने हिँड्देखा मैले त बाबु।
तर हर्क साम्पाङले त विरोध मात्रै गर्नुहुन्छ फेरि।
यो अर्का सान्ताउ यो कुहिएको मुर्दारको, यो कुहिएर गनाएको, यो केही गर्न नदिने यो।
जनताको आवाज बोल्ने मान्छे रे नि त फेरि।
ए बाबु जनताको आवाज बोल्ने ल ठिक छ, आउने त्यहाँ मन नपरेका गरिब गुरुवाको कारण के छ भन्ने भित्र पस्न पाएन। त्यही बालेन शाहलाई रवि लामिछानेले खनिएर मात्रै विकास हुँदैन नि त बाबु। यिनीहरूले हामीले भने हो नि, हामी भोट दिने मान्छेले भने नि 5 वर्ष चाहिँ केही नि नगर है बाबु हो। 5 वर्ष छोरो जन्मिएपछि नै केही गर्दैन, त्यसलाई पढाउन तिमीहरूले केही गर्यौ त? पढाउन गुनाउन लेखाउन पर्यो। अनि यिनीहरू भर्खर त्यहाँ पुगेका छन् सत्तामा, कसले के कहाँ पैसा लया छन्, कसले भ्रष्टाचार गरेर गम्म खाएर बाँसा लया छ हो, त्यो खोजेर यिनीहरूले गर्छन् भनेर भनेको छ क्या।
तर रवि र बालेनले पाइला चाहिँ गलत बाटोमा राख्छन् कि भनेर।
त्यसो भने।
खगेन्द्र सुनार, रिमा विश्वकर्मा, सीतावादी, गीता चौधरी लगायत अन्य पछि दलित, मुस्लिम, आदिवासी, थारू जनजाति सबै कोठाबाट चाहिँ मन्त्री र सांसदको पद पट्काएकाहरूलाई चाहिँ मेरो एउटा सही सुझाव छ। तपाईको सरकारले जे गरे पनि टेबुल ठट्टाउनु पर्छ भन्ने मानसिकतालाई पर राख्नुहोस्। यदि प्रचण्डले संघीयतालाई मध्यनजर गर्दै संविधान संशोधन हुनबाट जोगाउनका लागि, प्रदेश र प्रदेश सभा खारेज हुनबाट बचाउनका लागि, समावेशी र समानुपातिकलाई चाहिँ यथास्थिति या बलियो बनाउनका लागि अस्तिको कार्यक्रममा चाहिँ अब हामी सबै कम्युनिस्टहरू, वामपन्थीहरू एक हुनुपर्छ र देश दुर्घटना हुनबाट बचाउनु पर्छ भनेर उठेका हुन् भने अबका जनताहरू सबै प्रचण्डको साथमा हुनेछन् र सबै वामपन्थी र कम्युनिस्ट भएर निस्किनेछन्। अहिलेको सरकारले संविधान संशोधन गरेर संघीयतालाई छेड्नु भनेको, प्रदेश र प्रदेश सभा खारेज गर्नु भन्नु भनेको आफ्नो सरकारको पतन गराउनु हो। यदि यसको विरुद्धमा प्रचण्ड उठेका हुन् भने अबका जनताहरू सबै प्रचण्डको साथमा हुनेछन् र सबै वामपन्थी र कम्युनिस्ट भएर निस्किनेछन्।
यो हो नि तरिका। त्यसै प्रधानमन्त्री बालेन्द्र शाह सारा नेपालीको प्रिय व्यक्ति भएका होइनन्। अस्ति जुन चितवनमा सम्पन्न 4 दिने महाधिवेशन थियो, त्यो महाधिवेशन अवधिभर उहाँहरू चितवनमा रहनुभयो। उहाँले 4 दिनको भत्ता नलिने घोषणा गर्नुभएको छ। एउटा उदाहरण सानो होला, रकम सानो होला, दिन थोरै थियो होला, तर एउटा गतिलो उदाहरण बसाल्नु भएको छ। लाज पनि मान्नुपर्छ आफूले कार्य नगरेका दिनको भत्ता लिनको लागि। त्यसैले अन्य सांसदहरूले पनि यो कुरा सिकुन्, यसलाई फलो गरून्। हामीले इतिहासमा थाहा थिएन कुनै मन्त्री, नेता, सांसदहरूले चाहिँ आफ्नो भत्ताहरू छोडेको कुरा, हैन? किनभने हामीले त सधैँ हाजिर गर्ने, भत्ता पचाउने, हैन, सरकारले दिने हरेक सेवा सुविधाहरू लिने, उपचारका कुराहरू, बिदाका कुराहरू, हैन, पेट्रोलका कुराहरू, आवासका कुराहरू, सञ्चारका, जेमा पनि जति पनि राज्यले दिने सुविधा छ कसैले पनि छोड्दैन है। उहाँहरूले भरपुर सुविधा लिनुहुन्छ, तर कर्तव्यबाट चुकेको चाहिँ देखेको थियो। तर यसरी एउटा पहिलो उदाहरण होला मैले भत्ता लिन्न भनेको चाहिँ, है। छैन त कमाल, कसैले गरेको थियो यसरी? धेरै ठुलो कुरै चाहिँदैन कि जनतालाई, साना साना यस्ता इमान्दारिताले पनि जनताको मन जित्न सकिन्छ। त्यसैले ज्यादा नबोले पनि सारा नेपालीले विश्वास गरेका हुन्।
हुन त सुदन गुरुङले पनि म मेरो सेवा सुविधा अथवा तलब भत्ता म लिन्न भनेर गृहमन्त्री भइसकेपछि नि उहाँले भन्नुभएको थियो। कतिले त्यसलाई स्टन्ट देखायो ह्यान त्यान पनि भने, होइन, कसैले लिन्न, राज्यको लागि म एकदम आफ्नो योगदान दिन्छु, समय दिन्छु, काम गर्छु राम्रो, मैले लिन पर्ने सुविधा लिन्न, किनभने म आफै चाहिँ देश बनाउन आएको हुँ, म मेरो ठाउँमा म सेल्फ सस्टेन छु भन्नु त गतिलो उदाहरण हो नि त, होइन त? यसबाट अन्यले पनि सिकुन्। अनि तपाईँहरूलाई कस्तो लाग्यो प्रधानमन्त्रीको यो निर्णय, आफ्नो कमेन्टमा लेख्नुहोला।
साथीहरू, एमाले, माओवादी, माधव नेपाल, केपी शर्मा ओली, प्रचण्ड एउटै ठाउँमा।
मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ।
यी पार्टीहरू सबभन्दा पहिला एकअर्काका दुश्मन परिपूरक थिए। आज आएर आफ्नो स्वार्थको लागि एमाले बचाउनुपर्छ भनेर होइन, आफ्नो पद बचाउनु भन्दा पनि आफूलाई बचाउनु भनेर एकजुट भएका छन्। योभन्दा पहिला केपी शर्मा ओली माधव नेपालको मुख हेऱ्यो भने पनि कुल्ला गर्नुपर्छ बोल्यो भने पनि भन्ने केपी शर्मा ओली र माधव नेपाल अहिले एउटै ठाउँमा एउटै गठबन्धनमा बाँधिरहेछन्। र माओवादीका प्रचण्डजी साँठगाँठ गर्दै गर्दै कहिले दुई तिहाईको सरकार पनि यता र उता गर्दै गर्दै छेपाराको पारोमा सङ्गठित बनाएर अब यिनीहरूलाई पनि चाहिएको रहेछ सत्ता। तर नेपाली जनताले देखाइदिइसकेका छन्, जति मिले पनि केही हुनेवाला छैन। नेपाली जनताभन्दा सर्वेसर्वा केही हो? आफूलाई बचाउन र आफूलाई कारबाही नहोस् भनेर एकजुट भएर अब सडकबाट तताउने, सदनबाट तताउने, कहाँबाट तताउँछ, को आउँछ अब तताउनलाई? सधैँ तिमीहरूकै गुलाम भइरहन्छन् नेपाली जनता, सधैँ तपाईँलाई वाउ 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 भनेर थाली बजाइरहन्छन् भन्ने सोचेर एक जति जुट भयो केही हुनेवाला छैन, केही फरक पर्दैन नेपाली जनतालाई। अब नेपाली जनता सक्षम भइसकेका छन्। दुई तिहाईको सरकार दिएको छ बालेन सरकारलाई। बालेन सरकारप्रति आश, भरोसा र विश्वास छ नेपाली जनतालाई। तिमीहरू जति मिल जेसुकै गर, आफ्नो स्वार्थको रहेछ लागि यसरी मिल्दा पनि रहेछौ। कोही कुल्ला गर्न पर्ने, कोही उता फर्किने, कोही लाइफभरि तिमीसँग मिल्दिन, सरकारमा धोका दियो भन्ने मान्छे आज आएर त्यही सत्ता कब्जा गर्न भनेर एकजुट भएछन्। हाँसो लाग्यो, लाज पनि लाग्यो। शीर्ष नेता रे, यस्ता हुन्छन् शीर्ष नेता? देश बचाउन आएका नेता यही हो? देश बचाउन होइन, लुट्न आएको भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्। त्यसैले नै रासोपालाई नि दुई तिहाईको सरकार दिया हो। अब नयाँ पार्टी छ, नयाँ सोच छ, नयाँ विचार छ, नयाँ मान्छे छन्, अब केही गर्छन् भनेर जनतालाई हुटुटी लागेको छ। यसको उदाहरण हामीले बालेन शाहबाट, सुदन गुरुङबाट या रासोपाको सरकारबाट थाहा पाइसकेका छौँ। जति मिलेर जति साँठगाँठ गरे पनि नि विवाह पछिको नि लगन पछिको पोतेको कुनै भ्यालु हुँदैन नि। त्यस्तै हो, मिल जुट गर के गर्ने आन्दोलन? को आउँछ आन्दोलनमा? नेपाली जनता भेडा हो भन्ठाने, जहिले पनि यिनीहरूलाई एक करोड लगाउला भन्ठाने होला। नेपाली जनता त्यो भेडा होइनन्। दुई चारवटा पैसामा किनेर लिएर आऊ तिमीहरूका झारपातहरू, तिमीहरूका पैसामा बिक्नेहरू, तिमीहरूको पैसामा नाच्नेहरू। तर नेपाली जनता सबै लाग्दैनन्। त्यसैले जति गठबन्धन गर केही हुनेवाला छैन। नेपाली जनता सक्षम भइसकेका छन्। नेपाली जनताले नि अब तिमीहरूलाई नि कुनै पनि हालतमा साथ दिने छैनन्। ल भुक, जति भुक्नु छ भुक, कमेन्टमा आएर भुक्छौ या जेसुकै भुक, डेम केयर।
सबैलाई नमस्कार साथीहरू, तपाईहरुलाई चाहिँ के कस्तो लाग्छ है? मलाई चाहिँ रवि लामिछाने त्रिकालदर्शी जस्तो पनि लाग्छ के साथी हो। किन यसो भन्दैछु भने योभन्दा पहिले उहाँले यो भिडियो काटेर राख्नुहोस् है। एक दिन माधव नेपाल, प्रचण्ड, केपी शर्मा ओली अनि अरू थुप्रै नेताहरूको नाम लिनुभएको थियो, एकै ठाउँमा झलनाथ खनाल सबै एकै ठाउँ उभिनुहुन्छ भनेर भन्नुभएको थियो क्या साथी हो। त्यो अहिले ठ्याक्कै पुगिरहेको छ क्या। त्यही भएर भन्छु म त रवि लामिछाने त भगवानकै रूप क्या। आज हुने कुरो हिजै थाहा पाइसकेछन् क्या, कस्तो राम्रोसँग। अनि त्यहाँबाट साथी हो, सबैभन्दा खुसीको कुरो क्या, यो जति पनि विभिन्न कारणबाट हाम्रो नेपाली दाजुभाइहरू साउदीको जेलमा हुनुहुन्थ्यो नि, अहिले बालेन सरकारले र साउदी सरकारले वार्ता गरेर बात गरेर चाहिँ त्यो दाजुभाइहरूलाई साउदीका सरकारले आम माफी दिएर नेपाल ल्याइँदैछ साथी हो। योभन्दा खुसीको कुरो के हुन्छ? भतुवाहरू चाहिएको र नचाहिएको कुरा चाहिँ ए माछाको काँडो अड्कियो, भात अड्कियो, अब सुकुम्बासी अड्किन्छ घाँटीमा भन्दै फुकिया देखिन्छ झोले भाते। यस्ता यस्ता कुरा चाहिँ फुक।
काहीँ नभएको नकचरौ, नचाहिया कुरा ए गुवै निस्किने गरी कराएको छ, बोलाएको छ, त्यत्तिकै हावाको भरमा के गरेका छन् आफ्नो देशको सरकारले, के गरेका छैनन् थाहा छैन। 2 रुपियाँमा बिकेको छ, कुन चाहिँको झोलाको झोले बनेको छ, कुन चाहिँको झोला के अरे खोल ओढेर ए झुट्टा झुट्टा समाचार बनाउनु नगर भतुवा। यो भतुवालाई भन्दैछु म कि के हो साथी हो, राम्रो कुरो त राम्रो भन्न सक्न पर्यो नि, होइन हो कि होइन साथीहरू? ल भन्नुहोस् त तपाईँहरू आफै। भतुवा नचाहिया नचाहिया कुरा गु निस्किने कराउँछ।
प्रधानमन्त्री बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यहरू र पदाधिकारीहरूको शपथ ग्रहणमा पार्टी कार्यालयमा गएनन्। किन गएनन्, कसो गएनन्, यहाँ त यस्तो विभाजनमा आउन थालेको छ, उस्तो विभाजन छ, यता फुट्छ उता फुट्छ भनेर चाहिँ भन्न थालेका छन्। आजको रातो पार्टीले त विशेष महोत्सवै मनाइहालेछ आज कि बालेनपट्टिका यतिजना, रविपट्टिका यतिजना, अन्य विभिन्न ग्रुप समूहहरूका यतिजना केन्द्रीय सदस्य भनेर पुरै फेरस्ता पत्रिकामा चाहिँ निकालेछ। अब यो चाहिँ कस्तो भने अब माओवादी हाम्रा प्रचण्डजीको लाइन हो। रातो पार्टीले कहिलेकाहीँ यो चाहिँ आफ्नो ओकलिहाल्छ के। अब प्रचण्डजीलाई खटपट खटपट भएको भइछ यो राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का भएको, बलियो भएको, चितवनमा त्यत्रो चाहिँ दाहाल परिवारलाई दनक दिएर आयो होइन। यो सारा कुराले चाहिँ प्रचण्डजीमा त्यो छटपटी पीडा, हस्पिटलाइजेसन सबै भइरहेको अवस्थामा चाहिँ रातो पार्टीको एउटा कभरेजले अलिकति राहत चाहिँ दियो होला कि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि पक्षमा यति 30-34 जना, यतापट्टि बालेन पक्षमा 25 जना, अनि स्वतन्त्रहरूमा 3 जना, 4 जना, 5 जना, 6 जना, ग्रुपै ग्रुप के त्यहाँ चाहिँ भनेर यति देखाइदिँदाखेरि चाहिँ ढुक्कले कतिपय कम्युनिस्ट नेताहरूलाई पनि आनन्द निन्द्रा आउला होइन। विशेष त अब प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डसँग नजिक पत्रिका भएको हुँदा चाहिँ रातो पार्टीले एउटा चाहिँ यो झलक देखाएछ। अब तपाईँहरूलाई कस्तो लाग्छ त, के बालेन शाह पार्टी कार्यालयमा गएको गए, जोतिएको जोतिए, जे कार्यक्रममा पनि जाँदै त्यहाँ चाहिँ रवि लामिछानेसँग सँगसँगै त्यो वितरण गर्ने प्रमाणपत्र र कार्डहरू पनि ह्यान्डओभर गर्दै शपथ खुवाउँदै पार्टीमै झुमिएको ठिक छ त अहिले, कि सरकारमा ध्यान दिनु पर्ला त होइन? त्यस कारणले पार्टीमा गएनन्, यहाँ गएनन्, त्यहाँ गएनन् भन्ने एउटा कुराको औचित्य छैन। अर्को कुरो, यसरी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विभाजनै विभाजन भनेर महोत्सव मनाउनेहरूको पनि त्यो पनि कुनै अहिले तत्काललाई कुनै तात्विकता छ जस्तो चाहिँ त्यति लाग्दैन है मलाई। अब जहाँसम्म सरकारको गतिविधि छ 100 दिनको, अब बालेन शाहको सरकार निकै कडा रूपमा चाहिँ देखिएको छ। हरेक क्षेत्रमा चाहिँ अब्बल कडा शासकको रूपमा बालेन शाह देखिएका छन् होइन, which is a good signal होइन, गुड सिम्टम पनि हो। किनभने सिस्टम बसाउनको लागि त अलिकति कडा नभई हुँदै हुँदैन होइन। केही न केही नयाँ कानुन आउँछ, एउटा पक्षलाई असर गर्छ, अर्को कानुन आउँछ, अर्को पक्षलाई असर गर्छ होइन। कहिले स्वदेश विदेशमा बस्नेलाई पनि असर गर्छ कुनै कानुनले होइन। भन्दाखेरि सबै मिलेर यो देशलाई बनाउने हो र प्रधानमन्त्री त्यसको चाहिँ मियोको रूपमा रहेका छन् होइन। र पार्टीतिर आँखा झिम्काउनुभन्दा पनि प्रधानमन्त्री बालेन शाहले गजबले प्रधानमन्त्री कार्यालयमै खटेको खटै खटेको खटै काम ठटाएर अगाडि बढाएको चाहिँ अति नै राम्रो होला है, मलाई पनि त्यही लाग्छ।
कम्तीमा बालेनले भ्रष्टाचार चाहिँ गर्दैन है भन्ने कराउने बालेनका चाहिँ चोचेमचेहरू कता गए, आउनुहोस् है यतातिर। तपाईँहरूको लागि यो भिडियो होइन, कान थुनेर सुन्नुहोला। साथीहरू, रविको बलियो ब्याकअप पाएपछि पासपोर्ट काण्डमा बालेन टिमलाई ब्याक गराउन सफल भए शिशिर। यसमा कुरा के हो भने साथीहरू, पासपोर्टमा अरबौं भ्रष्टाचार गर्ने तयारी गरिएको रहेछ। बालेनको टिमले जथाभावी मान्छेलाई गाली गर्ने, ग्लोज गर्ने, त्यसपछि गएर जबरजस्ती तपाईँको चाहिँ यो मामिलामा हस्तक्षेप गर्ने काम गरिसकेपछि रविले ठुलो घोटाला हुन सक्ने र भोलि गएर थिति बसाल्न आएको पार्टी बेइज्जतीको शिकार हुने र भोलि गएर जवाफ दिन नसकिने भन्दै शिशिर खनाललाई लगाएर आफ्नो ब्याकअपले साथ दिइसकेपछि, रविको गुटले साथ दिइसकेपछि बालेन टिम ब्याक हट्न बाध्य भएको छ साथीहरू। अब हिजो अधिवेशनबाट बालेन टिम र रवि गुटमा औपचारिक विभाजन भएको रविको पार्टी अब भ्रष्टाचार गर्ने र नगर्नेको टिममा चाहिँ विभाजन हुँदैछ साथीहरू।
फेरि ल्याउँछन्।
यी ल्याउँछ ओलीलाई जनताले, ल्याउँछ होइन, अब आर्यघाटतिर चाहिँ लान्छ। अनि के अरे ओली आऊ दृष्टिबिनलाई बचाऊ अरे। यत्रो वर्षसम्म चाहिँ कसले बचाइरहेको थियो तिमीहरूलाई? छन् त त्यतातिर हात पाखुरा, तिमीहरूको आँखा मात्रै नदेख्ने हो, हात पाखुरा त बाघले खाइन सक्ने छ त, गएर काम गरेर खान सक्दैनौ। अनि जुन के अरे सरकारको विरोध गरिरहेको छौ त्यही सरकारले चाहिँ तिमीहरूलाई न्याय दिनुपर्ने, अनि तिमीहरूको ढिकुटी भरिदिनुपर्ने, लाद्रो पड्काउनको लागि पैसा दिनुपर्ने। अनि हिजो एउटै आइमाईले भन्दै थियो हाम्रो छोराछोरी भोकै छन् अरे, अनि सरकारले चाहिँ तिमीहरूलाई छोराछोरी ग्याल ग्याल पाइदा है, हामी हेरिदिन्छौँ, सरकारले जिम्मा लिन्छ भनेर पाउन लगाएको हो तिमीहरूलाई, र तिमीहरूले ग्याल ग्याली पाएको, आफूले पाएको छोराछोरी हेर्न सकिँदैन, तिनीहरूको उपचार औषधि उपचार गर्न सकिँदैन, पढाइ लेखाइ गर्न सकिँदैन भने के खान पाउनु हौ छोराछोरी चाहिँ? अनि हामी अपाङ्ग हौ, हामीले आँखा देख्दैनौँ, हामीले गरेर खान सक्दैनौँ, हामीले छोराछोरी पाउनु हुँदैन भन्ने चाहिँ किन नभएको त दिमागमा? अनि त्यतिखेर चाहिँ नपाएको भए भइहाल्थ्यो नि, कसले कर लगाएको थियो र छोराछोरी पाउनुपर्छ भनेर? तिमीहरूको सबै शाखा सन्तानको ठेक्कापट्टा चाहिँ सरकारले लिएको छ। यस्तो यस्तो व्यक्तिहरूलाई त नि यस्तो कुरा सुन्दाखेरि त उनीहरूले पाउन आँटेको, उनीहरूले लिन आँटेको सेवा सुविधाबाट पनि वञ्चित गराउन मन लाग्छ क्या। अनि ओलीले चाहिँ कहाँ कहाँ कसलाई हेरेको थियो अहिलेसम्म कि यो सरकार आइसकेपछि तिमीहरूलाई अन्धा काना बहिरा बनाइदिएको हो यो सरकारले? तिमीहरू त जन्मै त्यस्तो हो, जन्मै त्यस्तो भएको व्यक्तिहरूले त एउटा माया लाग्दो हुनुपर्छ क्या, मान्छेको व्यवहार र बोली माया लाग्दो हुनुपर्छ। व्यवहार र बोली माया लाग्दो भयो भने नि अपाङ्गले मात्र होइन सपाङ्गले पनि सबैजनाको माया र साथ पाउँछ। जब मान्छेको बोली नै गतिलो हुँदैन, ठिक हुँदैन नि, हो त्यो चाहिँ अपाङ्ग होस् कि सपाङ्ग होस्, त्यस्तो व्यक्तिहरूले चाहिँ बहिष्कार खान्छ क्या, बहिष्कार। तिमीहरूको ओलीलाई ल्याउनु पर्ने, ओली आऊ अपाङ्गलाई बचाऊ, दृष्टिबिनलाई बचाऊ अरे। यताबाट जाने, ओलीकै घरमा भाडामा बस्ने, ओलीकै घरमा काम गर्ने बस्ने। अहिले ओलीलाई काम गर्ने मान्छे, यसो स्याहार सुसार गर्ने मान्छे पनि चाहिरहेको छ होला, तिमीहरू जाने। अचम्म छ होइन, यत्रो देशभरिमा तिमीहरू 8-10 जना मात्रै रहेछौ नि अपाङ्गहरू पनि, खोइ अरू अपाङ्गहरू त कोही पनि आएको छैन त, यसरी नारा जुलुस गर्दै आएको छैन त। तिमीहरू सबै एमाले काङ्ग्रेसको भरौटे झोलेहरू हो क्या, पैसामा बिकेर आएको। यो पत्रकार पनि झोले हो र यो बोल्ने व्यक्ति पनि झोले हो। दुनियाँमा छन्, सारा दुनियाँमा छन् दृष्टिबिनहरू, दृष्टि आँखा मात्रै नदेख्ने हो, हात पाखुरा छन्, गरेर खाँदा हुन्छ। कति न सरकारले हेर्नुपर्ने।
दार्चुलाको दुमलिङमा हर्क साम्पाङले पुल बनाउन सक्नुहुन्न, हेरौँला कसरी बन्छ भनेर नाना भाती भन्नेहरू देख्नुभयो त। हिजो 2083 साल असारको 16 गते ओपनिङ भइसक्यो।
गलत, यस्तो गरी गरी भन्छु म पनि गलत। दार्चुलाको दुमलिङमा बनाउनु सक्दैन भनेको होइन, बनाउनु सक्दैन भनेर कसैले भनेकै छैन, बनाउनु सक्छ। तर त्यहाँ जुन पहिले उसले घोषणा गरेको थियो नि फेसबुक मार्फत, महाकाली नदीको तुइन हटाएर चाहिँ के अरे त्यहाँनिर चाहिँ झोलुङ्गे पुल लाउँछु भनेर जुन फेसबुकको स्ट्याटस अझै पनि छ होला कि हट्यो कि, त्यो चाहिँ भनेको मान्छेले त्यहाँ चाहिँ हुँदैन। द्विपक्षीय सरकारको वार्ता पछाडि यदि इन्डियाले होइन मान्यो भने, इन्डियाले अनुमति दियो भने मात्रै मिल्छ भनेको हो सबैले। हर्क साम्पाङले दार्चुलाको दुमलिङमा बनाउँछु भनेकै थिएन पहिले। किन तिमीहरू उल्टा उल्टा प्रचार गर्छौ क्या? किन तिमीहरूले गलत प्रचार गर्छौ? मान्छेहरूलाई किन भ्रम छर्छौ तिमीहरू? हर्क साम्पाङले दार्चुलामा पुल बनाउँछु मात्रै भनेको थिएन नि त। दार्चुलाको महाकाली नदीमा पुल बनाउँछु, तुइन त्यो जुन एकजना बालिका त्यो महाकाली नदी तरिरहेको त्यो दृश्य हालेर चाहिँ, त्यो फोटो हालेर चाहिँ यस्तो ठाउँमा चाहिँ हामी पुल बनाउँछौँ चुनावपछि भनेको थियो। तर भयो के भन्दाखेरि घटे खोलामा पुल भयो। अनि मान्छेहरूले त्यस पछाडि चाहिँ खिसी टिउरी गर्न थालेको, त्यस पछाडि चाहिँ मान्छेहरूले आलोचना गर्न थालेको। पैसा हालेको छ जन के अरे देश विदेशबाट सहयोगी बन्नुभएको मान्छेहरूले चाहिँ दार्चुलामा महाकाली नदीमै पुल बन्ने भनेर हाल्यो, तर बन्यो एउटा घटे खोलामा भनेर चाहिँ मान्छेहरूले आलोचना गरे हो। सक्दैन कसैले पनि भनेको होइन। कहाँ चाहिँ सक्दैन भनेको भने हर्क साम्पाङले एक्लै त्यहाँनिर चाहिँ इन्डियासँग सहकार्य अथवा इन्डियासँग चाहिँ वार्ता नगरी त्यहाँ सम्भव छैन भनेको मान्छेहरूले। तिमीहरूले गलत प्रचार गरिरहेछौ है, अहिले पनि गलत प्रचार गरिरहेछौ। त्यहाँनिर दुमलिङमा पुल बन्यो है, त्यहाँको जनताहरूलाई खेतमा जानु आउनु सुविधा भयो, त्यसको कसैले पनि विरोध गरेको छैन। तर जहाँ बनाउँछु भनेको थियो त्यहाँ चाहिँ बनिएन, त्यसको चाहिँ स्वीकार्नु पऱ्यो नि। त्यो चाहिँ हो, त्यो कुरामा चाहिँ मान्छेहरूले आलोचना गरेको, तिमीहरूले गलत प्रचार गरिरहेछौ, यो चाहिँ गलत भयो। तिमीहरूको सोच छ नि, मान्यो सबैले। हर्क साम्पाङले जे के अरे पुल बनाउँछु भनेको थियो बनाए, तर कहाँ बनाउँछु भनेको कुरा पनि प्रश्न हुनु पऱ्यो होला नि त। बनाउँछु भन्ने ठाउँमा चाहिँ बनाएन भनेको मान्छेहरूले सक्दैन भनेको छैन कसैले पनि। यहाँ देखाएर अर्को ठाउँमा बनायो भनेको हात्तीको दाँत देखाउने र चपाउने भन्छ नि, हो त्यस्तै भयो भनेको। देखायो दारा तर चपाउने भित्रैले चपायो भने जस्तै हो। त्यो चाहिँ अलिकति कुरा बुझेर बोल, जहिले भ्रम फैलाउने होइन, नभएको नभएको कुराहरू गर्ने चाहिँ यो हुन्छ। कोही बेला बालेनलाई बिहारी हो कि के हो भनिरहेको हुन्छ, कोही बेला बालेनलाई देश निकाला गर्नुपर्छ भनिरहेको हुन्छ। भ्रम संस्कृति संस्कृति भन्छ, भ्रम संस्कृति फैलाउने चाहिँ एक नम्बरको यो हो, यो औरत।
है। यसले श्रमदानको नाममा यो भिडियो बनाउन जान्छ, पहिल्यैदेखि म भनिरहेको छु, भिडियो बनाउन जान्छ, भिडियो बनाउँछ बनाउँछ फर्किन्छ, मासु भात खाएर फर्किन्छ, अरू केही पनि गर्दैन यसले। अनि भ्रम फैलाउँछ, त्यहाँ गएर मान्छे उचाल्छ, कोही बेला सुकुम्बासीलाई उचालिरहेको हुन्छ, कोही बेला माइती घरमा गएर मान्छे उचालिरहेको हुन्छ। यसको कामै त्यति हो। अलिकति बुझेर बोल है, हामी कसैले पनि सक्दैन भनेको छैन। महाकाली नदीमा पुल बनाउनको लागि चाहिँ नेपाल सरकार र भारत सरकारको बिच वार्ता भएर भारत सरकारले अनुमति दिनुपर्छ, अनि मात्रै हुन्छ। हर्क साम्पाङले गएर म बनाउँछु भन्दैमा हुँदैन भनेको। तर तिमीहरूले पुल बनायो बनाएन भनेको कहाँ बनायो भन्दाखेरि घटे खोलामा बनाएको होइन पुल, त्यो पनि काम लाग्छ त्यहाँको मान्छेहरूलाई। ल खेतीपाती रहेछ, जो घरबारी रहेछ, बाढी आएको बेलामा त्यहाँ त्यसले हेल्प गर्छ। त्यही भनेको छ भिडियोमा पनि, सानो सानो नानीहरूले पनि हाम्रो खेतपारी छ, खेतमा जानु असजिलो हुन्थ्यो, त्यसले काम गर्यो भनेको छ। ल भयो त, त्यसको लागि त हामीले बधाई दिइसकेको छ त, अनि किन भ्रम फैलाएको फेरि? बात करता है 7 किलो मेकअप लगाएर।
हिजो सुकुम्बासीको नाममा मलाई चाहिँ काठमाडौँको ठाउँमै घर घडेरी सहित चाहिन्छ अनि 8 लाख रुपियाँ पैसा पनि चाहिन्छ भनेर आउनुभएको उहाँ सुकुम्बासीको नाममा हुकुमबासी हुनुहुन्थ्यो उहाँ। उहाँले चाहिँ बालेन शाहलाई मार्ने धम्कीदेखि लिएर खुकुरी बोकेर आउनु भएको रहेछ आन्दोलनमा। उहाँ चाहिँ आज पक्राउ पर्नु भएछ होइन। बिचरा उहाँलाई कसले युज गरेको थियो, कुन पार्टीको कार्यकर्ताले युज गरेको थियो उहाँलाई होइन। उहाँ युज हुनुभएको थियो पार्टीका नाममा झोला बोकाएर युज गरिरहेका छन् र जनताहरू युज भएका छन्। बिचरा उहाँ जेल पर्नु भएछ। उहाँलाई कुनै नेताले उचालेर उसलाई रोडमा पठाएको थियो होला होइन। उहाँको गल्ती नहुँदा नहुँदै एउटा पार्टीको झोलेको बहकाउमा लाग्दाखेरि उहाँ जेल पर्नुभयो। अब उहाँको श्रीमती आउनु भएको रहेछ। उहाँ चाहिँ अलिकति डिप्रेसनको बिरामी अथवा बाटोमा बोल्दाखेरि चाहिँ अलि त्यस्तै किसिमको चाहिँ बोली बोल्दाखेरि चाहिँ उहाँ चाहिँ यस्तो यस्तो उसमा चाहिँ फसिरहने भनेर चाहिँ एउटा श्रीमतीले चाहिँ भन्नुभएको रहेछ इन्टरभ्यूमा होइन। यस्ता मान्छेहरूलाई युज गरेका छन् कि अस्ति नै एमालेका कार्यकर्ताको नाममा चाहिँ जनताहरूलाई उचालेर रोडमा पठाउँदा पुलिसले चाहिँ भाटा हान्यो। त्यो भाटा कसले खायो त भन्दा तिनै सर्वसाधारण जनताले खाए, ती नेताले खाएनन्, ती नेताका झोलेहरूले भाटा खाएनन्, तिनै सौदा साझा सर्वसाधारण जनताले भाटा खाए। र आज उहाँ जस्तो सुकुम्बासीलाई उचालेर रोडमा ल्याउने ती नेताहरू पछाडि बसेका छन् र जनताहरूलाई मुख पारेका छन् र जेल कोचाएका छन्। तिनै जनताहरूलाई दुःख दिएका छन् तिनै झोलेहरूले।
गृहमन्त्री भनेको चाहिँ हामीले यस्तो पाउनुपर्छ भनेर पहिलादेखि नै भनेको। कुनै गृहमन्त्रीहरू त आफ्नो गृह मन्त्रालयभित्र बसेर नाकमुख पनि नदेखाउने र सास पनि नफेर्ने टाइपको मान्छेहरू हुन्थ्यो र गृहमन्त्री सुदन गुरुङ नै हामीले किन चाहिन्छ भनेर बार बार भन्दै गर्दाखेरि चाहिँ हो यसको लागि चाहिँ गृहमन्त्री चाहिन्छ। उहाँ सिभिल ड्रेसमा है कुनै पनि बडीगार्डहरू केही नलिकन बारा र त्यो बारा जिल्लातिर सबैतिर घुम्दै हुनुहुन्छ र इन्डियाको बर्डरमा चाहिँ त्यहाँ लागु औषधहरू कता कताबाट छिराउँछ, त्यो कसरी छिर्छ भनेर उहाँ मास्क चस्मा लगाएर मजाले त्यहाँको बासिन्दाहरूसँग गएर भूमिबिच गएर एकदम मजाले बोलिराख्नु भएको छ क्या। हामीले सुदन गुरुङ चाहिन्छ भनेको यो कारणले हो क्या। सुदन गुरुङ इज सुदन गुरुङ क्या, मामपाका पुसुडीवाला जसुकैले जेसुकै भनाऊ होइन, सुदन गुरुङ इज सुदन गुरुङ। हिजो के थियो ऊ हामीलाई थाहा भएन, तर अहिले ऊ मन्त्री भइकन उसले गर्ने व्यवहारहरू, जनताप्रति गर्ने व्यवहारहरू, देशप्रति गर्ने व्यवहारहरू चाहिँ एक सय एक बदलिएको छ। र साथीहरू तपाईँहरूलाई भन्छु होइन, जो मान्छे हिजो जे थियो त्यो होइन क्या। हिजो राजनीतिमा बसेर उसले लुटेको पनि थिएन, ऊ राजनीतिमा थिएन पनि। उसले आफूले कुन तरिकाले पैसा कमायो, कुनै देशलाई बेचेर कमाएको होइन होला, कुनै दुई नम्बरी काम गरेर कमाएको होइन होला। तर अहिले आश्रय पनि खोज्न सकेनौ नि त तिमीहरूले, तिमीहरूको गाँडमा दम पनि छैन। र हेरा हो यति सुदन गुरुङ जस्तो गृहमन्त्री हामीलाई पायौँ भने र हामीले पाइराखेको पनि छौँ र पाइराखेको छौँ। अब सदाभरि नै गृहमन्त्री चाहिँ हामीलाई सुदन गुरुङ नै चाहिन्छ भन्नुपर्छ साथीहरू, किनभने हाम्रो गृहमन्त्री सुदन गुरुङ मात्रै यस्तो मान्छे हो नि, हरेक व्यक्तिको मनमा बस्न सफल भएको छ छोटो समयमा। तर मान्छेले बुझ्दैन नि त, मान्छेले नबुझेपछि त्यो मानसिकतालाई क्या कस्तो पर बेग्लै हिसाबले हेरिदिन्छ नि। तर चोरहरू जतिसुकै उफ्र्याऊ, तिमीहरू जेसुकै गराऊ, गृहमन्त्री सुदन गुरुङ भनेको चाहिँ यसरी बिना सुरक्षा आफ्नै स्टाइलमा बर्डरमा पुग्नु भएको छ। के को लागि भन्दाखेरि त्यहाँ फिलिङ्स हुन्छ क्या मान्छेको, उनीहरूले साधारण बनेर गइसक्यो त्यहाँ डर नडराइकन भन्छन् क्या त्यहाँको व्यक्ति यस्तो हुन्छ या बर्डरमा त्यो हुन्छ भनेर। तर त्यहाँनिर अब तामझाम गरेर गयो, बडीगार्डहरू लिएर गयो, पुलिसहरू लिएर गयो, गाडी साडी साइरन बजाउँदै गयो भने त्यहाँ त केही पनि भन्दैन डरले पनि उनीहरूले। हो त्यसको लागि चाहिँ सुदन गुरुङ दाईले जसरी हुन्छ यो मैले बुझ्नै पर्छ। त्यहाँ गएर लागु औषध कारोबार, त्यहाँ गएर आफ्नै प्रहरीहरूले पो केही फटाइ गरिरहेको थियो भनेर गएको मामपाका सुदन गुरुङ दाई, सुदन गुरुङ मात्रै ठिक छ हिरोमा मामपाका भुसुडीवालाहरू।
हो, हामीले विरोध गरेको यही कुराको हो के हर्केले पुल बनायो नराम्रो कुरा होइन, किनभने अब त्यो पुलबाट पारिपट्टि गोरु लानको लागि सहज हुन्छ अरे। अब गोरु लानकै लागि भए पनि त त्यहाँको जनताहरूलाई त सहज भयो नि त खेतीपाती गर्न होइन। त्यो कुरा राम्रो हो, त्यो कुराको विरोधै होइन के। तर यस्तो खोला नदीको किनारको यस्तो बच्चा देखाएर, कुनै बच्चाको फोटो देखाएर भिख माग्नु कतिसम्मको कायरता हो के। यस्तो बच्चाहरूलाई युज गरेर पैसा माग्नु, चन्दा उठाएर पैसा मागेर खोल्सामा लगेर पुल बनाउनु त्यो कतिसम्मको कायरता हो। अनि सुकुम्बासी गरिब जनतालाई उचालेर आफ्नो भोट ब्याङ्क बनाउनु त्यो कतिसम्मको कायरता हो। अनि कायरतापूर्वक हरकत देखाएर, एउटा कायरताको हरकत देखाएर अनि आफूले आफूलाई बहादुरी सम्झिनु त्यो जति बेकुफ केही पनि होइन कि हर्के, त्यो जति बेकुफ केही पनि होइन। ठिक छ, तैँले पुल बनाइस्, त्यो कुराको विरोधै होइन, राम्रो हो। अब तैँले त्यो पुल बनाइसकेपछि पनि अब महाकाली नदीमा पुल बनाउँछु भनेर लगेर एउटा खोल्सामा पुल बनाइस् होइन। त्यो खोल्सामा पुल बनाएपछि पनि तैँले के भनिस् भने यहाँको बच्चाहरूलाई चाहिँ स्कुल जान सहज हुन्छ भनेर भनिस् होइन। त्यो खोल्साबाट पारी स्कुल छ भनिस्। आखिर बच्चाहरू त त्यो खोल्साबाट स्कुल जाने त होइन रहेछ, त्यो खोल्साबाट त जाने भनेको त खेती गर्नको लागि गोरुहरू मात्रै रहेछ होइन। साँचो बोलेर बनाएको भए भइहाल्थ्यो नि, कसले विरोध गर्छ? अब जे बोलेको त्यही कुरा गर्यो भने त कसले विरोध गर्छ र होइन? विरोध गर्ने ठाउँ पनि हुँदैन, विरोध गर्ने कुरा पनि हुँदैन होइन। बोल्छ एउटा, गर्छ एउटा होइन। यस्तो कायरतापूर्वक हरकत देखाउँछ अनि आफूले आफूलाई बहादुर सम्झिन्छ के। त्यो महाकालीमा नदीमा पुल बनाउने बेलामा पनि कतिजनाले भनेको हो कि त्यहाँनिर भारतसँग कुरा गर्नुपर्छ, पारिपट्टि भारत पर्छ, त्यही भएर अहिलेसम्म पुल नबनेको हो, नत्र उहिले पुल बनिसक्थ्यो, त्यही भएर त्यो भारतसँग कुरा गर्नुपर्छ, त्यहाँ मिल्दैन भनेर कतिजनाले भिडियो बनाउनु भयो। एकजना जापानमा हुने गोर्खे भाइले त झन् कतिचोटि बनाएर सबै प्रुफ सुद्धा उहाँले त राख्नुभएको मैले देखेको थिएँ। अनि त्यति बेला के भन्यो भने हर्केको हलीले के अरे भरम छर्ने घन्टेहरू भरम छर्ने, त्यहाँनिर हामी त्यही नदीमा पुल बनाएर देखाउँछौँ भरम छर्ने भनेर बुरुक बुरुक उफ्रिस के, बुरुक बुरुक उफ्रिस। अनि त्यसपछि होला नि त अब केही गरेर बनाउने नै पो हो कि नदीमा भनेर भन्यो होइन। लास्टमा गएर त्यो नदीमा त पुल बनेन छ नि होइन। अब त्यो नदीबाट जो मान्छेहरूको वार पार हुन्छ, नदीबाट जो मान्छे वारिपारी जानुपर्छ त्यो मान्छेहरूको लागि त अझै पनि त्यस्तै दुःख छ नि, अझै पनि त्यही छ नि होइन। अब त्यो कुरामा चाहिँ सरकारको ध्यान आकर्षण होस्, भारतसँग के कुरा गरेर कसरी हुन्छ त्यहाँनिर पुल बनोस् होइन। त्यहाँ चाहिँ धेरै नै बिजोग छ जस्तो देखिन्छ। तर यस्तो यहाँ एउटा काम गरेर एउटा गर्छु भन्ने, एउटा ऊ गरेर एउटा गर्ने होइन। अनि त्यसपछि यस्तो कायरता खालको हरकत देखाएर आफूले आफूलाई बहादुर सम्झिने काम चाहिँ नगर के, हर्केर हर्केको हली, बुझिस् नि।
यो अरू केही पनि होइन। हेर्नुहोस् गाइज, यो काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाका भ्रष्ट माननीयहरूको पछि लागेर, उनीहरूको उक्सावटमा लागेर हर्क साम्पाङ र हर्क साम्पाङको भ्रम कुसंस्कृति पार्टीका माननीयहरूले दिनकै सदनमा गएर चाहिँ नारा जुलुस गरेका हुन्, सदन अवरुद्ध गरेका हुन्। यिनीहरूले आफ्नो विवेक प्रयोग गरेर त्यो सदनमा गएर नारा जुलुस गरेका होइनन्। यहाँ पछाडिबाट काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका सबै यी भ्रष्टहरूले चाहिँ उक्साएका छन् क्या। ल ल तिमीहरू नयाँ छौ, अगाडि बढ, नारा जुलुस लगाऊ, सदन अवरुद्ध गर, सदन चल्न नदेऊ, यो सरकार असफल बनाउनु पर्छ, अनि त्यसपछि हाम्रो पालो आउँछ, नभए त हाम्रो पालै आउँदैन नि भनेर उक्साएका छन्। अनि त्यही उक्साउमा लागेर, अरूको बुद्धिमा लागेर, अरूले भनेको सुनेर चाहिँ हर्क साम्पाङ र हर्क साम्पाङका भरम कुसंस्कृति पार्टीका माननीयहरू चाहिँ दिनकै सदनमा गएर अराजकता मचाइरहेका छन्। तर यसले उनीहरूलाई नै घाटा हुन्छ। जसरी जनताका समस्या नसुन्दा, जनताको काम नगर्दा, भ्रष्टाचार गर्दा, लुटपुट मचाउँदा, होइन, सत्ता र शक्तिको दुरुपयोग गर्दा, दादागिरी देखाउँदा काङ्ग्रेस एमाले सकियो, त्यसरी नै आफ्नै बुद्धिले, आफ्नै अराजकताले, आफ्नै चाहिँ विवेकले गर्दाखेरि हर्क साम्पाङको भरम कुसंस्कृति पार्टी पनि सकिन्छ। हेर्नुहोस्, यो पार्टी 84बाट उता लाग्छ जस्तो मलाई लाग्दैन। अतिचार भयो क्या जनताहरूले पनि देख्दा देख्दा। होइन, ठिक छ, गलत गरे ठाउँमा विरोध गर्नु त ल ठिक छ, दिनकै गर, सहीलाई पनि सही भन्न सकेको छैन, विरोध मात्रै गरेको छ। अनि आफूले गरेका काम चाहिँ सबै सही हुन्। फेरि म जति मेच्योर, म जति जान्ने, म जति ठुलो, म जति बाठो कोही छैन भनिएको छ। एक हातले मोटरसाइकल चलाउँदा पनि मैले सही गरेँ भनेको छ, बिना लाइसेन्स मोटरसाइकल चलाउँदा पनि मैले सही गरेँ भनेको छ। उल्टो त्यस्ता नाथे लाइसेन्स किन चाहिन्छ, त्यस्ता नाथे एक हात छोडेर कुरो, म दुई हात छोडेर पनि मोटरसाइकल चलाउन सक्छु भनिएको छ। म एक्सिडेन्ट भयो, गाडी एक्सिडेन्ट भयो भने त्यो सरकारले जिम्मा लिनुपर्छ भनिएको छ। कसैले चोरेर खायो भने त्यो चोर्नेलाई होइन सरकारलाई।
कारबाही गर्नुपर्छ भनेको छ। यस्ता अराजकता मात्रै मचाउने होइन, समाजमा अराजकता फैलाउने, ओ क्रिस्चियनहरूको लागि चर्च बनाउने बजेट छुट्याएन भनेको छ। यस्ता यस्तै कुराले गर्दाखेरि हर्क साम्पाङ आफै पतन हुँदैछन्। काङ्ग्रेस, एमाले र माओवादीले माटोमै मिलाएर छाड्ने भए यो हर्क साम्पाङ र हर्क साम्पाङको कुसंस्कृति पार्टीलाई, भ्रम कुसंस्कृति पार्टीलाई। हेर्नुहोस् ल, अब मैले यति भनेर त मलाई गालीको वर्षा आउँछ, तर तितो सत्य यही हो। यही हरकत देखाउँदै जाने हो भ्रम कुसंस्कृति पार्टीका माननीयहरूले भने यो 84 देखि अब 89सम्म पुग्छ जस्तो मलाई लाग्दैन, त्यति अगाडि नै सकिन्छ। ल हस्, धन्यवाद, नमस्कार।
भन्दा सानो सानो देशहरूले पनि विश्व फुटबलको इतिहासमा चाहिँ नाम राम्रोसँगले लेखाइसकेको छ यसपालिको उयसमा होइन। क्याप भर्डे भन्ने कत्रो छ होइन, अरू अरू सानो सानो देशहरूले राम्रो प्रदर्शन गर्यो। नेपाल अहिलेसम्म एसिया कप पनि खेल्न सकेको छैन। साउथ एसियन अब साफ च्याम्पियनदेखि बाहेक अरू एसिया कप पनि खेल्न सकेको छैन। किन भन्दाखेरि यही बुढोहरूले गर्दाखेरि हो। फुटबल खेलकुदमा लगानी भनेको जिरो, खेलकुदमा बजेट भनेको दियो भने पनि आफ्नो मान्छे ल्याएर राख्यो माथि, अनि त्यसकै भरण पोषण मात्रै तिमीहरूले गरेको गर्दाखेरि भएको हो नि त। कसले चाहिँ शासन गरेको थियो यत्रो वर्षसम्म? अनि त्यसको इन्फ्रास्ट्रक्चर डेभलप नगरेको कसले हो? स्टेडियमहरू नबनाएको कसले हो? अनि विश्व फुटबल चलिरहेछ, हाम्रोभन्दा सानो देशहरूले राम्रो गर्यो, बबाल गरिरहेछ, हाम्रो चाहिँ छैन भने कसले गर्दा हो यो? घुमिफेरि एमाले, काङ्ग्रेस, माओवादीले नै सरकार चलाइरहेछ त त्यत्रो वर्षसम्म। अनि यत्रो वर्षसम्म एउटा राम्रो स्टेडियम पनि एउटा होइन रङ्गशाला बनाउन सकेको छैन। कसले गर्दाखेरि भन्दाखेरि तिमीहरूकै कारणले गर्दा हो नि त। तिमीहरूले चाहिँ भ्रष्टाचार नगरिकन देश विकास गर्छु भनेर सच्चा मनले आएको थियो भने यति बेला नेपालले पनि सब लगभग लगभग विश्वकप खेल्थ्यो होला। विश्वकप त नभनौँ, एसिया कप खेल्न सकेका छैन, छनौटबाटै आउट हुन्छ। किन भन्दाखेरि छैन त खेलाडीहरूलाई न उचित पारिश्रमिक छ, खेलाडीहरू खेलुन्जेलसम्म यसो अलिअलि दिएको जस्तो गर्छ अहिले, अनि त्यो खेलुन्जेलसम्म दिन्छ, त्यस पछाडि खेल्नु छोडेपछि बिचराहरू छैन, मर्नु न बाँच्नु भएपछि अनि रोजगारीको लागि विदेश जानु पर्यो। कसले गर्दाखेरि हो? तिमीहरूले गर्दाखेरि होइन। अनि कसलाई दोष देखाएको यहाँनिर चाहिँ? अहिलेको सरकारलाई? एक महिना दुई महिना भएको सरकारलाई दोष देखाएको? तिमीहरू घुमिफिरी कुर्सीमा पुग्ने तिमीहरू तिन चारजना मात्रै हो, शेरबहादुर, प्रचण्ड, केपी, त्यो अरू त्योभन्दा माथिको मान्छे मनमोहन, अरू को को तिमीहरूकै पार्टीहरूले चलाएको होइन सर देश। अनि पैसा जति आफ्नो भुँडी भरियो, ऋण लिँदै आफ्नो भुँडी, आफ्नो आफन्त ससुरालीमा यता उताको भुँडी भराइयो होइन, विदेश पठाइयो। खेलकुदको नाममा केही आयो भने वर्ल्ड कप हेर्नुको लागि टोली नै पठायो, तर खेलाडीहरूलाई भनेपछि छैन, शून्य। न राम्रो खाना छ, न खेल्ने स्टेडियम छ, न के छ, त्यत्तिको। अहिले क्रिकेटले कति राम्रो प्रदर्शन गरिरहेछ नेपालले होइन, र पनि पारिश्रमिक क्रिकेटको खेलाडीहरूलाई त लगभग लगभग अलिक राम्रै दिएको छ। क्यानमा पारस खड्का आइसकेपछि अलिकति राम्रो भएको, नभए एन्फामा त्यस्तै भ्रष्टाचार, अरू अरू सबै भ्रष्टाचार। राम्रो राम्रो भलिबल खेलाडीहरू, महिला भलिबल खेलाडीहरू अस्ट्रेलिया जानु परिरहेछ, कसले गर्दाखेरि हो? खेलाडीहरूलाई देशमै बस्ने वातावरण नबनाएको कसले गर्दाखेरि हो? अहिलेको सरकारले गर्दा हो कि तिमीहरूले गर्दाखेरि हो? जहीँ पनि लगेर आफ्नो मान्छे लगेर लाछ, न खेलकुदको ख जानेको छ, आफ्नो खेलकुदको माथिको राखेपाको उयो बनाइदिन्छ, कोनि के को बनाइदिन्छ होइन। कसले गर्दा हो त? तिमीहरूले गर्दा हो। अनि के के गनगन गरिरहेको? विश्वकपमा चाहिँ सानो सानो देशले राम्रो गरे, हाम्रो देशले कसले गर्दाखेरि भनेर आफूले प्रश्न गर्नु पर्दैन कहिलेकाहीँ? साले घिच्ने बेलामा भुँडी फुट्ने गरी चाहिँ भ्रष्टाचार गरेर घिच्यो, खेलाडीहरूलाई चाहिँ केही पनि छैन, खेलकुदमा केही पनि लगानी छैन, न ग्राउन्ड छ, न स्टुडियो के छ, न एउटा राम्रो व्यवस्थापन छ। कसले गर्दाखेरि हो यो? सरकारमा त तिमीहरू बसेको घुमिफिरी, अनि कसलाई सुनाएको यो पुराण चाहिँ? मैले गर्दा भन्नु सकिनस्? यो के किन्ने त्यो कुन दिन त्यो अर्काको किन्ने त्यो फुटेरै मर्छ क्या यो साले खाते बुढो।
यो न्याय दिएको कि अन्याय गरेको? विष्णु पौडेललाई जम्मा 3 दिनको म्याद थपेर अनुसन्धान गर्न आदेश दिएछ विशेष अदालतले। अब रवि लामिछानेलाई 90 दिन अनि एमालेका विष्णु पौडेललाई जम्मा अब 3 दिन। के अब 3 दिनपछि विष्णु पौडेल रिहा नै हुने हुन् त, बाहिरै निस्कने हुन् त? यो त अति भएन र? ल साथी हो, हामीले त मान्ने हुँदैन, किनभने कानुन सबैलाई बराबर हुनुपर्छ। यदि उनलाई पनि 90 दिनभन्दा बढी नै अनुसन्धान गरेर राख्नुपर्छ भन्नेले यो भिडियोलाई सबै सामु पुऱ्याउनुहोस्, आवाज उठाउँ, तपाईँ हामीबाट नै हो आवाज उठाउने। तर यो चाहिँ भएन है, हदै पनि भएन। अदालतले पनि हेर्नु पर्यो, रविलाई कस्तो तरिकाबाट अनुसन्धान गरिएको थियो र विष्णु पौडेललाई कुन तरिकाबाट अनुसन्धान गर्ने हो भन्ने कुरा अदालतले बिर्सन भएन, नत्र जनता जागे भने केही बाँकी राख्दैनन्।